तिनै लोकका पिता तिमी कैलाशको बास, ए भक्तजनलाई शिव तिम्रै दर्शन पाउने आशा। हे शिव कैलाशमा कहिले लान्छौ मलाई, हे शिव कैलाशमा कहिले लान्छौ मलाई। ए हे शिव कैलाशमा कहिले लान्छौ मलाई, हे शिव कैलाशमा कहिले लान्छौ मलाई।
अत्यन्तै लोकप्रिय भजन गायक, एउटा भजन क्षेत्रमा छुट्टै नाम, छुट्टै परिचय र छुट्टै पहिचान बनाएका अत्यन्तै श्रद्धेय व्यक्तित्व प्रदीप तिवारी प्रभु हाम्रो बिचमा हुनुहुन्छ।
हरे
यहाँलाई स्वागत छ।
जय श्री राधे राधे।
भजन क्षेत्रमा कसरी लाग्नुभयो?
भजन क्षेत्रमा यो छोटो समयमा त्यति धेरै खुलाउन नसकेला, तर पनि म विशेष गरेर म पोखरामा मेरो घर भएको कारणले गर्दाखेरि पोखरा एउटा सांस्कृतिकको धरोहर पनि हो, जहाँ धेरैभन्दा धेरै कलाकार जन्मिसक्नु भएको छ होइन। एउटा गण्डकी प्रदेश अझ पोखरा भन्दा पनि, र त्यही जन्मिएर एउटा कला संस्कृतिसँग जोडिँदै जाँदाखेरि 2064-65 सालतिरबाट म चाहिँ बोलबम यात्रा जुन हाम्रो केदारेश्वरमा अब यो साउन महिनामा पनि चलिरहेको छ, म एकदम धेरै मिस गरिरहेको छु केदारेश्वर मन्दिर र त्यहाँ सम्पूर्ण बोलबम टिमलाई नै। त्यो ठाउँबाट चाहिँ म सानैबाट भजन कीर्तनतिर अलिक बढी लगाव थियो, दोहोरी त आफ्नो एउटा त्यो पनि थिँदै थियो र त्योसँगै भजन अलिक बढी भएको कारणले गर्दाखेरि चाहिँ भजनतिर लाग्यो।
र भर्खरै सम्पन्न ऐतिहासिक श्री गण्डकी कोटियोममा पनि यहाँहरूको उपस्थित थियो, दिव्य भजनहरू यहाँले प्रस्तुत गर्नुभएको थियो।
हजुर हजुर,
र यतिखेर हामी भगवान पशुपतिनाथको सानिध्यमा मानव सेवा फाउन्डेसन नेपालले गरेको यस कार्यक्रम जुन ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा आज उद्घाटन सत्रको प्रथम दिवस, आज पहिलो दिनमै हजुर आएर आफ्नो भजनहरू प्रस्तुत गर्नुभयो। यहाँ आएर भजन गाउँदै गर्दाखेरि कस्तो लाग्यो हजुर? यहाँको अनुभव भनिदिनुहोस् न।
एकदमै एकदमै खुसी लागेको छ। म पहिल्यैबाट नै, म सानैबाट र अनुभव मैले बुझ्ने हुनेबाटै म हाम्रो हिन्दू सनातन धर्म, हाम्रो नेपाल यो पूज्य भूमि होइन, हामी यहाँ यो हिन्दू जुन पहिला हिन्दू राष्ट्र थियो, पछि सनातन यो चाहिँ धर्मनिरपेक्ष अनेक थोक के के बनाइयो, ती अलग पाटाका विषय छन्, राजनीतिक कुराहरूतिर अहिले नजोडियौँ। तर पनि पछिल्लो क्रममा यो जुन हिसाबले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो धरोहर, हाम्रो सनातनलाई जोगाउने कार्य जुन हिसाबले यसरी एउटा युवा माझबाट भइरहेको छ, यसमा म हिजोको दिनमा पनि एकदमै तत्पर छु, यसमा म तल्लीन छु, यसमा मेरो लगाव छ होइन। किनभने म एउटा हिन्दू सनातन धर्म परिवारमा जन्मेको भएको कारणले गर्दाखेरि नै हाम्रो धर्म संस्कृतिलाई धर्म रक्षित रक्षिता भन्दैन, जहाँ धर्मको रक्षा हुँदैन त्यहाँ चाहिँ कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि धर्मको रक्षा भएन नि हामी रहनेछौँ। र हाम्रो नेपाल त आफैमा पनि एउटा पूज्य भूमि हो होइन, यहाँ विभिन्न धर्म संस्कृति जात जाति रहेको ठाउँ छ। र हिजो कोटी होम पशुपतिमा योभन्दा अघिल्लोचोटि कोटी होम गर्दाको पल होस् या यो गण्डकीमा चाहिँ गण्डकी ऐतिहासिक कोटी होम भयो त्यसको पलमा होस्, आज किन होस् र भोलिका दिनमा रहिरहने मेरो सरिकता यसै गरी र योभन्दा सक्दो अझै मेरो तर्फबाट रहिरहनेछ।
अब प्रभु जीसँग भेटिसकेपछि यहाँको भजन नसुनिरहन सकिँदैन। हाम्रा आमाहरूले भजन गाइदिए हुन्थ्यो, हाम्रा हजुरका फ्यानहरूले भजन गाइदिए हुन्थ्यो भनेर धेरैले यहाँ सोचिरहनु पनि भएको छ होला। एउटा मिठो भजन हजुरलाई पनि अत्यन्तै मनपर्ने भजन,
Thank you. भजन त धेरै नै धेरै गाइयो होइन, यो 15-20 वर्षदेखि नै भजन गाउँछ। तर पछिल्लो क्रममा पोहोरको शिवरात्रिमा मैले अनि पूर्णकला विष्टले गाएको गीत एउटा धेरैले मन पराइदिनु भएको थियो। मेरो पहिलो च्यानलबाटै हालेको गीत थियो, पुरानो च्यानल गरेर त्यो गीत थोरै गुनगुनाउन म चाहन्छु है त। हरे तिनै लोकका पिता तिमी कैलाशको बास, ए भक्तजनलाई शिव तिम्रै दर्शन पाउने आशा। हे शिव कैलाशमा कहिले लान्छौ मलाई, हे शिव कैलाशमा कहिले लान्छौ मलाई, ए हे शिव कैलाशमा कहिले लान्छौ मलाई, हे शिव कैलाशमा कहिले लान्छौ मलाई। हरे हरे आज भन्यो भोलि भन्यो यो जिन्दगी जान्छ, ए आज भन्यो भोलि भन्यो हे प्रभु यो जिन्दगी जान्छ, ए जसले गर्छ धर्म कर्म उसले पुण्य लान्छ। हे शिव कैलाशमा कहिले लान्छौ मलाई, हे शिव कैलाशमा कहिले लान्छौ मलाई। जय शम्भु, राधे राधे।
एकदमै मिठो हजुरको त्यो भावसहित भगवान्लाई न सुर न ताल न केही दिनुपर्छ, भगवानलाई मनपर्ने त उही भाव हो रे, चाहिने त भाव हो रे। साँच्चै हजुरले भजन गाउँदै गर्दाखेरि मुस्कानको साथमा अनि हजुरको त्यो आँखालाई धेरैजनाले सोध्ने गर्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ कि साँच्चै यो हजुरको आँखा चाहिँ बनावटी हो कि पछि बनाएको हो कि जन्मजातै यस्तै हो कि, यो आँखाको बारेमा, यो मुस्कानको बारेमा बताइदिनुहोस् न।
हो यो Thank you, धेरै धन्यवाद। यो आँखाको विषय लिएर धेरै ठाउँमा विवादितमा पनि परेको छु म, र होइन त्यो मन पराइदिनुहुन्छ।
नसालु आँखा छ होइन? अनि हजुर,
कतिपयले चाहिँ फेरि यो कुहिरा आँखाको भन्दैन पनि भन्नुहुन्छ होइन, तर पनि यस्तो छ भगवान्को भाव हाम्रो यो हिन्दू सनातन धर्म, मैले अघिदेखि हिन्दू सनातन धर्मको विषयलाई धेरै कुरा यो कुरा धेरै जोडिरहेको छु, अन्यथा नलिनु होला। यस्तो धर्म हो कि हाम्रा 33 कोटी देवता, जहाँ 33 कोटी देवता भनेको अनगिनित हुनुहुन्छ। अन्य धर्ममा भन्दा जस्तै यो धर्मकोसँग धेरै कुरा जान भन्दा पनि म हाम्रो व्यक्तिगत म पक्षबाट मात्रै गएँ। एकदमै सजिलो धर्म, भाव चढाउने धर्म होइन। कसैले म एउटा भजनबाटै भन्छु होइन, एउटा यसमा हामीले पहिलेबाट भजन गाउँथ्यौँ कि पोखरामा गाउँदाखेरि चाहिँ अरे एक मानेमा के छ के छ, ए दुई मानेमा दै छ, एक मानेमा के छ के छ, ए प्रभु ए दुई मानेमा दै छ, सबैभन्दा सजिलो धर्म त हाम्रो हिन्दू सनातन धर्म रहेछ, हाम्रो धर्म संस्कार एकोटी नमस्कार, हाम्रो धर्म संस्कार। यो किन भनेको नि नाचे पनि गाए पनि सँगै कहीँ सत्सङ्ग हुँदैन त्यहाँ बसेर ताली बजाए पनि आनन्दले त्यो श्रवण गरिदिए तापनि होइन, भगवान मूर्तिमा गएर पूजा गर्दा जस्तो गर्दा पनि हाम्रा भगवान्हरू खुसी हुन्छन्, तर भाव अर्पण गर्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि पनि यो सजिलो धर्म हाम्रो हिन्दू सनातन धर्म, त्यस कारणले यसमा मुस्कान सहितको होइन यो आँखाको कुरा रहेछ, यो चाहिँ मेरो नेचुरली आँखा हो, यसमा कोही दुविधा नपर्दिनु होला। जति पनि हाम्रो मिडियाकर्मी साथीहरूले खिचिराख्नु भएको छ यहीबाट चाहिँ म भन्न चाहन्छु, धेरैचोटि म टिकटकतिर पनि कतैतिर पनि त्यो चाहिँ आर्टिफिसियल हो कि भन्नुहुन्छ, त्यो होइन, नेचुरली हो। मलाई मेरो बुवा आमाले जन्म दिँदाखेरि नै यस्तै थियो।
अनि आज यो ऐतिहासिक यो धार्मिक कार्यक्रममा आउँदै गर्दाखेरि दुबोको माला अनि यो मखमली फुलले चट्ट सजिनु भएको छ। साँच्चै यो दुबोको माला लगाउँदै गर्दाखेरि कता कता धुला जस्तो महसुस त भइरहेको छैन?
होइन, भइरहेको पनि छ। यो दुई चारचोटि भइसक्यो यसरी हाम्रो यो महाराजहरूले सत्सङ्ग यसरी यो चाहिँ यज्ञहरू विराट महाज्ञानहरू लाउँदाखेरि अब हामीलाई अवसर जुटिरहेको छ। पछिल्लो क्रममा यो अलिकति फरक प्याटर्न पनि यो नयाँ आयाम आउनुपर्छ होइन। जस्तै पहिला हाम्रो यसरी मिडियाहरू थिएनन्, प्रचार प्रसार हुन्थेन, थोरैले मात्र सुन्न पाउनुहुन्थ्यो। भने जस्तै यो पनि एउटा फरक प्याटर्नबाट ल्याउनु भएको छ। सम्मान गर्ने कलाकारलाई चाहिने भनेको सबभन्दा ठुलो कुरो सम्मान हो, जुन यो सम्मान दिनुभएको छ यसप्रति पनि एकदम फेरि पनि धन्यवाद छ सबै कलाकारहरूलाई।
र अन्तिममा मानव सेवा फाउन्डेसनलाई महाराजले जुन यो कर्म गर्नुभएको छ र आम श्रद्धालु भक्तवृन्दहरूलाई, यता मानव सेवा फाउन्डेसनलाई अनि यता श्रद्धालु भक्तवृन्दहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त एउटा यो धेरै कुराहरू उठिरहेको पनि छ। म गुरुजीलाई व्यक्तिगत रूपमा पनि यो कुरा भनिरहन्थेँ, अनि त्यसै गरेर हाम्रो सांस्कृतिक संयोजक राधिका हमाल दिदीलाई पनि धेरै भनिरहन्थेँ। त्यो म पहिला पशुपति यहाँ कोटी होम, अनि त्यसै गरेर उहाँ हाम्रो गण्डकी कोटी होम, र फेरि अहिले यो आइराख्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो अर्थले पनि अर्थ राख्छ होइन। त्यत्रो धेरै ठुलो कार्यक्रमहरू गरिरहँदा त्यति धेरै कलाकार, त्यति धेरै सम्मानका कुराहरू, विभिन्न संरचनाका कुराहरू देख्दाखेरि त्यो एउटा ऐतिहासिक नै हो। त्यो जसले जे भने तापनि यसमा कसले के भन्नुहुन्छ मेरो विषयलाई लिएर मलाई ओहो यसले यो कुरा बोल्यो भन्ने कुरासँग मलाई त्यो कुरा माइन्ड राखिनँ, तर त्यो एउटा ठुलै साहसले मात्र पुरा गर्न सकिन्छ। जुन साहस हाम्रो श्री विजय कृष्णमूर्तिजी महाराजले राख्नुभयो त्यसको लागि त उहाँप्रति उहाँका अरू कुरासँग म कुनै लेनदेनमा छैन, र जुन यो एउटा धर्म संस्कृति हाम्रो सनातनसँग एउटा लगाव राखेर जुन गर्नुभएको छ त्यसको लागि म हृदयदेखि नै उहाँलाई नमन गर्न चाहन्छु। र अहिले श्रद्धालु सम्पूर्ण हाम्रो नेपालमा रहनुभएका, नेपाल बाहिर रहनुभएका जति पनि यो लामो समयसम्म रहने यो विराट ज्ञान महायज्ञमा तपाईँहरू पनि आउनुहोला। सङ्कट आफ्ना जीवनमा भएका सङ्कट मोचनका लागि भए पनि एकचोटि आएर यहाँ कथा श्रवण गरेर हुन्छ, आफूले सक्दो सहयोग कुन तवरबाट गर्न सक्नुहुन्छ, आर्थिक, नैतिक, भौतिक, त्यो यहाँ एउटा त्यो सहयोग पनि सबैलाई गर्नुहुनको लागि हार्दिक याचना पनि गर्न चाहन्छु। भगवान् श्री पशुपतिनाथको यो पूज्य भूमि होइन, यहाँ त आउँदा बित्तिकै पनि मनमा छुट्टै आनन्द आउँछ, जुन आनन्द प्राप्तिका लागि अझै थप विशेष सुनमा सुगन्ध दिनको लागि यो श्रावण महिनाको अझ हेर्नुहोस् त प्रिय महिना, शिवजीको प्रिय महिना श्रावणमा हुन लागेको यो सङ्कट मोचन विराट ज्ञान महायज्ञमा सबैलाई हार्दिक हार्दिक निमन्त्रणाको कामना पनि गर्न चाहन्छु। भगवान् श्री पशुपतिनाथले, भोलेनाथले सबैको कल्याण पनि गरेर भन्न चाहन्छु।
जाँदा जाँदै गर्दाखेरि गाउँघरमा गुनगुनाउने त्यो भजन, बाल्यकालमा सुनेका भजन, बाल्यकालमा गाएका भजन, बाल्यकालमा अग्रजहरूले गाउँदाखेरि त्यो पललाई सम्झेर त्यो भजन पस्किनुहोस् न, जहाँ छुट्टिने बेला।
एउटा भजन चाहिँ मलाई एकदमै।